नमस्कार, न्युजअभियान.कमको बिहानी प्रस्तुति कार्यक्रम पत्र पत्रिकामा यहाँलाई हार्दिक स्वागत छ। हामी प्रत्येक दिन बिहान सबेरै राजधानीबाट प्रकाशित हुने पत्र पत्रिकाको प्रमुख हेडलाइनहरू लिएर उपस्थित हुने गर्दछौँ। आज मिति 2074 साल भदौ 9 गते शुक्रबार, 25 अगस्त 2017। लागौँ राजधानीबाट प्रकाशित भएका पत्र पत्रिकाको प्रमुख हेडलाइनतर्फ। सर्वप्रथम मैले लिएको छु अन्नपूर्ण पोस्ट। अन्नपूर्ण पोस्टको पहिलो पृष्ठमा छापिएको छ, दिल्लीमा देउबाको प्रतिबद्धता, संविधान सर्वोच्च कार्य बनाउँछौँ। नेपाल र भारतबीच 8 समझदारी, के छ त संयुक्त वक्तव्यमा? पञ्चेश्वर परियोजनाको डीपीआर एक महिनाभित्र टुङ्ग्याउन निर्देशन। अरुण तेस्रो तथा माथिल्लो कर्णालीका समस्या समाधान गरिने। भारतको नीति आयोग र नेपालको राष्ट्रिय योजना आयोग बीच सहकार्य। निजगढ विमानस्थल विकासका लागि भारतीय सहयोग। पिपल र पिपल टु पिपल सम्बन्धसँगै आर्थिक विकासलाई बढावा दिने। सीमावर्ती क्षेत्रमा रेलवे लाइन सन् 2018 सम्म सम्पन्न गर्ने। भारतीय र नेपाली सेनाबीच सहयोग बढाउने प्रतिबद्धता। बिमस्टेकलाई अघि बढाउँदै सार्कको भूमिकामा जोड। नेपालले भारतलाई सुरक्षा परिषदको स्थायी सदस्यता सहयोग गर्ने। व्यापारिक सीमा नाका स्तरोन्नति। कुशीनगर लुम्बिनी कपिलवस्तु र बर्दिवास वीरगञ्ज रेलवे परियोजना। वीरगञ्ज पथलिया नारायणगढ र बुटवल पोखरा सडक स्तरोन्नति। महाकालीमा गाडी गुड्ने पुल, वीरगञ्ज रक्सौल मैत्री पुल, दोधारा चाँदनीमा सुक्खा बन्दरगाह, 132 केभी विद्युतीय प्रसारण लाइन निर्माण, बुटवल गोरखपुर सीमा पर प्रसारण लाइन, बुटवल बराइली सीमा पार प्रसारण लाइन निर्माण। यी प्रतिबद्धताहरू नेपाल भारत सम्झौतामा भएका छन्। भारतको पोजिसन यथावत। देउवालाई दिल्लीले रातो कार्पेट ओछ्याए पनि नयाँ संविधानलाई अझै स्वागत गर्न सकेन। नेपाल कम्युनिस्ट पार्टी माओवादी चन्द समूहभित्र आर्थिक अराजकता भएको चन्दद्वारा स्वीकार। राष्ट्रिय जनता पार्टीले तिनै तहको निर्वाचनमा भाग लिने। ट्रम्पद्वारा सरकार भङ्ग गर्ने चेतावनी। पुँजीगत लाभकर उठाउँदा करोडौं राजस्वमा छुट। त्यसैगरी अहिले मैले लेखेको छु आर्थिक कारोबार दैनिकको पहिलो पृष्ठमा छापिएको छ, नेपाल भारत रेल सम्पर्क विस्तारमा जोड। देउबा भ्रमणमा नेपाल र भारतबीच 8 बुँदे समझदारी पत्रमा हस्ताक्षर। बाढी पहिरोले आर्थिक वृद्धि खुम्चने सङ्केत। 27 जिल्लामा 22,000 साना उद्योग। तेस्रो मुलुकका सामान कोशी ब्यारेजबाटै अब नेपाल आउने। त्यसैगरी मैले लेखेको छु अहिले नयाँ पत्रिका। नयाँ पत्रिकाको पहिलो पृष्ठमा छापिएको छ, गायक जगत मर्दन थापा उमेरले 81 भए तर उनी अझै दैनिक 2 घण्टा रियाज गर्छन्। अब केन्द्रको निर्वाचनपछि संविधान संशोधन, देउबाको भनाई, सबैलाई समेटेर अगाडि बढ्नुहोस्, भारतको सहयोग हुन्छ, भारतीय प्रधानमन्त्री मोदीको भनाई। औपचारिक वार्तामा सफल भएको प्रधानमन्त्री देउबाको भनाई। देउबाले मोदीले पानी राखे, स्वराजले खुवाए। जग्गा खरिदमा प्रक्रिया पुर्याएर भ्रष्टाचार, संसदीय समिति। तेस्रो चरण निर्वाचन कस्तो छ, दलहरूको तयारी। उम्मेद्वार चयनमा काङ्ग्रेसको ढिलाइ। एमाले टुङ्ग्याए 2/3 तहमा उम्मेद्वार, पहिलो दल बन्ने लक्ष्य। माओवादीले अर्को हप्तासम्म उम्मेद्वार टुङ्ग्याउने, तालमेलको पर्खाइमा। मधेसमा पहिलो पार्टी हुने दाबी माओवादी केन्द्रको। राजापाले 23 भदौसम्म उम्मेदवारी छान्ने। लोकतान्त्रिक फोरमले पनि सबै तहमा उम्मेदवारी पठाउने निर्णय गरेको छ।
राजपा ले पनि तेस्रो चरणको निर्वाचनमा छलफल गर्न आज बैठक बोलाएको छ। त्यसैगरी मैले लिएको छु अहिले कान्तिपुर दैनिक। कान्तिपुर दैनिकको पहिलो पृष्ठमा छापिएको छ, राजपाको चुनाव चिन्ह साइकल, मोदीद्वारा संविधान र निर्वाचनको स्वागत, दुई मुलुकबीच 8 समझदारी, भूकम्पपछिको पुनर्निर्माण, 50,000 घर निर्माण, स्वास्थ्य क्षेत्रका पूर्वाधार, पुरातात्विक महत्त्वका सम्पदाहरूमा जोड, शैक्षिक पूर्वाधार विकासमा सहयोग गर्ने, मेची पुल निर्माणमा 1 अर्ब 58 करोड लागतमा हुनेछ भने 6 लेनको पुल बन्नेछ। लागु पदार्थ नियन्त्रणमा गैर कानुनी रूपमा ओसार पसार हुने लागु पदार्थ नियन्त्रण गर्न भारतले सहयोग गर्नेछ। गुणस्तर मापदण्ड सामान उत्पादनको गुणस्तरमा जोड दिनेछ। प्रधानमन्त्री देउबाको भारत भ्रमण, अरुण तेस्रो र पञ्चेश्वर निर्माणमा जोड, रक्सौल र परवानीपुरमा प्राविधिक त्रुटि, चुक्ता पुँजीका लागि समय थप्न अर्थको स्वीकृति, अन्तशुल्कको स्टिकर अभाव, स्टिकर नहुँदा उद्योग प्रभावित, 23 लाख नयाँ स्टिकर कलकत्ता बन्दरगाहमा। अन्तमा खेलकुद हाइलाइट्स। भलिबल खेलेर तीज महोत्सवका अवसरमा पोखराको लामाचौरमा सम्पन्न राष्ट्रिय महिला भलिबलको उपाधि जितेपछि तीज गीतमा नाचेर रमाउँदै सशस्त्र प्रहरी बलका महिलाहरू। बेसिजनमै लक्ष्मी मार्ग गोल्ड कप, एपीएफले जित्यो उपाधि। सलोनी र राइन सेमीमा, बृहस्पतिमा बास्केटबल। यसको साथसाथै राजधानीबाट प्रकाशित भएका पत्र पत्रिकाको प्रमुख हेडलाइनबाट बिदा लिने अनुमति चाहन्छु। पल पलको अपडेट र हरेक खबर विशेष खबरको लागि लगन गर्नुहोस् newsabhiyan.com। तपाईँले हामीलाई social network Facebook, YouTube, Twitter र इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुनेछ। हाम्रा गतिविधिहरू तपाईँ भिजुअलमा हेर्न चाहनुहुन्छ भने तपाईँले युट्युबमा गएर न्युज अभियान टिभी सर्च गर्नु भएमा हाम्रा सम्पूर्ण गतिविधिहरू भिजुअलमा हेर्न सक्नुहुनेछ। तपाईँ हाम्रो पल पलको अपडेट आफ्नै मोबाइलमा हेर्न चाहनुहुन्छ भने तपाईँले तपाईँको मोबाइलको प्ले स्टोरमा गएर न्युज स्पेस अभियान टाइप गर्नुभएमा हाम्रो एप निःशुल्क डाउनलोड गर्न सक्नुहुनेछ र पल पलको अपडेट हेर्न सक्नुहुनेछ। तपाईँको आजको दिन शुभ रहोस्। हस्त नमस्कार।
टकन टुकुन टकन टुकुन टकन टुकुन टक्क, टकन टुकुन टकन टुकुन टकन टुकुन टक्क, तीन पाथी मकै दुई पाथी कोदो घट्टैमा पिनेर, तीन पाथी मकै दुई पाथी कोदो घट्टैमा पिनेर, आइपुगे म त हजुरलाई भेट्न घर धन्दा छिनेर, माया हातमा रुमाल हल्लाउँदै, माया हातमा रुमाल हल्लाउँदै, माया हातमा रुमाल हल्लाउँदै, माया हातमा रुमाल हल्लाउँदै। नमस्कार, म गायिका माण्डवी त्रिपाठी। तपाईँ अहिले हेर्दै हुनुहुन्छ न्युज अभियान टेलिभिजन।
घिन्ताङ घिन्ताङ मादल बज्यो पारी डाँडोमा तिमलाई भनी।
कुरी बसे यो टिर्याउने जाडोमा। मुरलीको तिरिरी गाउँदै रसम फेरि रिरी आउँदिन म डाँडोमा, हावा चल्छ सिरिरिरी। तिमी किन ल्याङ ल्याङ गर्दैछौ मैया, तिमी किन ल्याङ ल्याङ गर्दैछौ मैया, खोइ त मैले ल्याङ ल्याङ गरेको छैन, खोइ त मैले ल्याङ ल्याङ गरेको छैन। नमस्ते, म गायिका सहिमा श्रेष्ठ, तपाईँ हेर्दै हुनुहुन्छ न्युज अभियान टिभी।